होइन बाबु।
त्यो झोला त्यहाँभित्र हाल्न आएर ढिलो भएको अटेर फेरि त्यस्तो टोलको आइरहेको।
आन्टीले पानी खाने बोतल हालेको होइन हौ।
पानी राखेको छु क्या।
यताको ढुङ्गा चिप्ला छैन।
बोतल लिएर
बाटै छैन। जम पानी।
मकै खान्छौ? मकै ल्याइदिएछु नि बोतल। खान्छौ? फुरानी मकै ल, छोरोको मकै हाल्नु ल, सेतो मकै। कस्तो खान्छौ त नि फेरि? भिडियोको बाटो गरौँ न।
घरमा आइता गर्दा त बिहा हुने बित्तिकै त त्यस्तै बाटो हिँडेको हो, कति वर्ष 2-3 वर्ष हिँडेको हिँडेको। त्यही म सुतेर हिँड्दाखेरि नानी जान्ने खाट डोकामा बोकेर लगेको नि यो बाटो। होइन, मलाई त डोकामा बोकेर लगेको नि पहिला त्यति सोह्र बस्थ्यौँ हामी। त्यतिखेर त बाथरुम गर्थ्यो।
मेरो बिहा गर्दादेखि नै गीतहरू चाहिँ जान्थ्यो, ठुलो गाडी चाहिँ जान्थेन, अब घरमा आएपछि गीतहरू पनि जान्थ्यो।
माथि पनि जान्थेन क्या घर त, अनि झरेर कति 2 घन्टाको बाटो हिँड्नु पर्थ्यो।
अहिले त घरमा आएपछि घर जाने बाटो हो।
बाबा क्या, मलाई त डर लाग्यो, कता हुचाल्छ जस्तो लाग्यो। एकछिन त झरेँ अनि।
बढ़िया भाउ। भिडियो बना, भिडियो वायरल कर।
अटो जान्छ माइलो नि घर नै भने त घरै जान्छ नि पहिला।
अटो जान्छ।
अटो जान्छ अहिले त जान्छ, अहिले त बाटो नि पिच गरेको क्या। माइतो त पहिल्यै हो, हामी सानै छँदाखेरि गरेका हौँ। घरमा अलिकति गाह्रो थियो, हाम्रो घर त एकदम विकट हो नि त पहिलाको, अहिले त सबै ठिक छ।
गोध्दक कुण्ड जाँदै बाटो, जङ्गलको बाटो, वनको बिचबाट खोलै खोला, अनि माथि लाग्दैछौँ गोध्दक कुण्ड जानको लागि। मौसमले नि खुब साथ दिइरहेछ आज। चिसो चिसो पानी, खोला, भिर पाखा, चैतको महिना, न पूर्ण रूपमा उजारिएको न पूर्ण रूपमा ढाकिएको जङ्गलको स्थिति, भक्तजनहरूको घुइँचो, कोही फर्किने क्रममा, कोही जाँदै।
उहे नि जात न वही।
बच्चा, तन्नेरी, बुढा, अर्धमैसे सबैजना मनको शान्तिको खोजीमा।
जात्राको लागि त महत्त्व छ नि।
हिँड्नु कहाँ देख्नु होला।
कोई धर्म करे के धर्म के जगह आइल बनी लोगी।
यस्तै अब कता जाने हो?
यहाँबाट कता हो थाहा भएन।
बाबा कता जाने?
अब परशुराम कुण्ड जानुभयो भने यही बाटो हो।
हजुर,
परशुराम कुण्ड यहाँबाट 1 घन्टा लाग्छ।
अझै?
1 घन्टा लाग्छ यहाँबाट परशुराम कुण्ड, परशुराम धाम।
अनि यो माथि जाने चाहिँ कता?
यहाँ चाहिँ यही शिव मन्दिर।
ए
परशुराम बाबाको चाहिँ पहिला चाहिँ तपस्या गरेर पापमुक्त भएको ठाउँ चाहिँ उता परशुराम धाम।
हजुर।
त्यहाँ पुग्नलाई 1 घन्टा लाग्छ यहाँबाट।
अनि यता माथि चाहिँ त्यो मूर्तिहरू भएको, यताउता हात्तीको टाउकोहरू भएको यता माथि।
यो शिव मन्दिर।
यता यहीँ आउनलाई यहाँ चाहिँ
हजुर।
ए हस्, thank you. साथीहरू, पूजा गर्नको निम्ति गोद्धकको चाहिँ मन्दिर यो, त्यहाँ माथि शिवलय मन्दिर, अर्को यहाँबाट परशुधाम धाम जानको निम्ति यहाँबाट 1 घन्टा अझै लाग्छ।
यताबाट
कता हामी जाने कता?
उयो अब कता हो यहाँ आउँछ
यो मन्दिर हो रे, अनि अर्को कुण्ड जाने त्यहाँबाट 1 घन्टा लाग्छ रे।
यता आऊ अनि बल्ल तल आएको।
हामी जाने होला नि।
ल, पछाडिको रातो कुर्ता लाउने मेरो आन्टी, अगाडिको मेरो आमा। हामी अहिले जाँदैछौँ गोद्धकको मन्दिरमा।
राम्रोसँग हिँड है बाबु, ढुङ्गै मात्र हो।
भगवान् बुद्धको शालिग रहेछ यहाँ। यता गोद्धक मेन मन्दिर धाम।
हेरेको पर्छ।
भनेपछि हामी कुण्ड नुहाउनु जाने होइन त?
नुहाउन जाने त।
हिँड्नु भयो त आमा त, ऊ अङ्कल पनि हिँड्नुभयो।
हिँड्नु है, जाने हो। त्यो अन्टी जानु सक्दिनँ भने यहीँ बस्नु। त्यहाँ यहीँ बस्नु कि जानु त?
1 घन्टा छ अरे।
एक घन्टाभन्दा बढी लाग्छ। अब तपाईँको हिँडाइ कतिको छ त्यसमा डिपेन्ड पर्छ।
होइन, उकालो छ कि यस्तै यस्तै हो नि बाटो?
उकालो एक ठाउँमा चाहिँ उकालो छ बेसी छैन। बाटो यस्तै छ, एक ठाउँमा चाहिँ राम्रै उकालो छ।
ल ल साथीहरू, अब हामी भैरव कुण्ड नुहाउनको निम्ति प्रस्थान गर्दैछौँ।
मलाई त जहाँसम्म लाग्छ।
यहाँबाट अझै राम्रै 1 घन्टा 1.5 घन्टा लाग्छ अरे। एक ठाउँमा बाटो उकालो पनि छ अरे। यहाँ चाहिँ बाटो समतल नै छ, ठिकै छ।
माथि जाने भने पुग्नु हुँदैन अहिले।
अहिले
थाहा रहन्छ क्या?
अनि त्यहाँ एउटा आन्टी जान सक्नुहुन्न अरे, यहीँ बस्नुहुन्छ अरे कि तल।
को?
खै कल्पना कि को भन्नुभएको थियो अरे, आउनुभयो।
आउनुभयो
ए
ए त्यही त, फेरि यहाँ छुटेर अलमल यताको बाटो लाउने हो कि भनेर फेरि सँगै आउनु। त्यही त,
उनी
मेरो छोरो गयो होला के अरे अघि अघि।
सानो पुन्टे भए त पछि पछि, ए ऊ त्यहाँ अगाडि रहेछ। उही साइड।
तपाईँको जुत्ताको तनाव भएछ।
ठिकै छ, धुने चिज हो। क्या मस्त चिसो पानी छ क्या।
कसलाई? म त यतैबाट जानु रहेछ कि भन्छ जङ्गल।
रोक्नु भनेर कता उता होइन क्या साथीहरू जानु।
यो चाहिँ हाम्रो टोली, भैरवकुण्ड जाने टोली।
एक
गाह्रो भयो क्यार्नु त नके जानु न।
टोली अगाडि भयो।
फर्किने हो र आउनु
होइन, अलिक गाह्रो समस्या हुन्छ भनेर न त।
पानी पिउनु, पानी छ।
पानीभित्र
एक घन्टा त लाग्छ क्या वहाँ माथि हो त।
अहिले त सब पहिरो गएछ कि दिदी यो डाँडाहरू त।
सब पहिरो गएको रहेछ। हामी त पहिला यसरी आइएन क्या देखिएन।
कत्रा ढुङ्गा कस्ता पहिरो बुझ्यो कि बाटो, अहिले त जम्मै पहिरो गएछ फेरि।
पहिरो त गयो नि, अब कहाँ नजाने हो त।
त्यो त भिड हो, वर्षै पछि अलिअलि भुच्चे त भइ नै रहन्छ।
रोको त ढुङ्गा नखाएर जानुपर्छ। त्यही भएर पो मान्छेलाई कति अप्ठ्यारो ऊ त्यस्तो घाँस घाँसै हो नि त गएको।
पानी चाहिँ ठन्डा ठन्डा कुल कुल दामी छ।
क्यार्नु दौडिनु पऱ्यो। के लान्दिन्न? के चाहियो? ए तिमीलाई कुचो लानु फेरि
त्यहाँको बुझ्यो कि हुन्छ त्यही
माडी यहाँ आफ्नै आँगनमा उम्रेको कुचो त लान दिन्न अब जङ्गलको।
यहाँ त कुचो देखेर रहेछ।
र डाँडा काँडा हाम्रो सम्पत्ति।
भारत खोलामा पुगेर घाँस बाहिर ल्याएको हामीले हो।
ती मिनाहरू कहाँ जान आएछन् त दिदी? उता
त्यस्तो सबै घरमा छ। आउँछ नि त जङ्गल यता त छेउछाउमा त्यही घर।
यो त सफा नै गर्नु पर्यो बाटो। यो त मेला समितिले सफा गर्यो होला नि अहिले।
त्यति त केही नै होइन, हामी कहाँ पुगिन्थ्यो भारत खोला, यहाँ त केही होइन।
ओ सरी, के भएको मोबाइल? यो यसरी नै।